Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले र एसक्यूएल क्वेरी कस्तो भने ज्याङ्गोले अटोमेटिक हामीलाई एउटा एपिआई दिएको हुन्छ जसमा हामीले डाटाबेसको क्वेरी गर्न सकिन्छ। अब र भनेको चाहिँ जस्तो क्वेरी सिलेक्ट भनेर यस्तै लेखिन्छ नि त, र के आफूले केही मोडिफाई नगरिकन ज्याङ्गोको इन्भल्भमेन्ट बिना यसमा चाहिँ र क्वेरी लेख्नु छ भने पनि ज्याङ्गोको जुन एपिआई छ नि त्यस बिना यस्ता हामीले लेख्ने भनेको नि म्यानेजर डट र यस्तै गरेर यसको जुन र मेथड छ त्यसबाट हो। तर हामीले र भनेको चाहिँ आफ्नो जस्तो मन लागेको क्वेरी त्यस्तो लेख्नु पाइयो कि यसमा हैन। त्यस्तो अनि एसक्यूएलकै एउटा चाहिँ र एसक्यूएल जानेको मान्छे छ भने त्यसले चाहिँ यो लेख्न चाहिँ अलि सजिलो होला त्यसलाई हैन। म त्यस्तै एसक्यूएल पढेको छैन, अझै अलिअलि मलाई आउँछ बेसिक जति हामीलाई चाहियो हो त्यतिमा हामीले चाहिँ यहाँ देखाए जति हामीले गरिन्छ। पहिला हामीले चाहिँ यहाँ performing raw SQL query भन्नु, Django give you two way of performing raw SQL query. You can use manager dot raw to perform raw query and return model instance, or you can avoid the model layer entirely and execute custom SQL directly. अब पहिलो कुरा म्यानेजर डट रद्वारा गर्न सकिन्छ। यसमा हामीले सुरुमा यसमा मैले बनाउँछु एउटा कोड। अब यसको हाम्रो पहिला सबसे सुरुमा हामीले लेख्नुपर्छ टाइम स्ट्याम्पमा गएर ज्याङ्गोको डिजे टाइम स्ट्याम्प 1:20 स्टार्टिङ प्रोजेक्ट हैन, यो चाहिँ लेख्यौँ हामीले। ल सानो भएर राखौँ कि यता राखौँ हो। यहाँ हामीले सुरुमा प्रोजेक्ट स्टार्ट गर्नु पर्यो। यसमा कोड छ हाम्रो Django admin start project example है, हाम्रो सधैँ इक्जाम्पल नै हो के। Python manage.py start app पनि बनाउने। अब केही नगरेर डाइरेक्ट गएर सेटिङमा जाने र एपको नाम यहाँ लेखिदिने, इन्स्टल गरेको भनेको के इन्स्टल गरेछ भने त मैले सेटिङको बारेमा त पढाएको थिएँ के थियो र यसमा पाथले भनेको पाथले मोडलबाट गरेँ हैन, पाथ अब्जेक्ट चाहिँ यसले चाहिँ बनायो अनि डट रिजल्भ यसको मेथड हो, फाइलको मेथड भयो। अरू चाहिँ यसमा के छ त्यस्तो बढी त केही छँदै छैन नयाँ चिज त यसमा हैन। धेरै जसो कुरा मैले भन्दैसकेँ, सायद नभनेकै कमेन्ट गरेर म बताइदिउँला एउटा भिडियो बनाएर सबै फिल्डहरू के कस्ता हुन् भनेर। सिम्पल छ के ज्याङ्गो त्यस्तो अप्ठ्यारो कुनै छँदै छैन। अब मोडल क्रिएट गर्ने है, मोडल क्रिएट गर्ने, मोडल क्रिएट गर्नलाई एपमा गएर models.py file open गर्ने। अब यसमा हामीले सिम्पल जे यहाँ दिएको छ पर्सन नामको मोडल बनाउँछौँ, के गर्ने परेन त्यस्तो त हैन। ल क्लास बनाइयो, यसमा केही नगरेर डाइरेक्ट हाम्रो यति गर्ने। अब max length first name last name date of birth भनेको के अरे 120। यसमा म्याक्स लेन्थ दिने होइन है खासमा, म्याक्स लेन्थ यसमा यसले के लिन्छ date field verbose name auto र अटो now भनेको auto now add चाहिँ ट्रु गर्नु पऱ्यो होइन। अटो now add true भनेको अटोमेटिक एड गर्छ भ्यालु भनेको के। अब सिम्पल छ त, हामीले के गर्नु पऱ्यो Python manage.py make migrations python manage.py migrate database हाम्रो भन्यो। हेर्ने हो भने यहाँ my app dot person app underscore person भनेको क्या, यहाँ डिफल्ट यसको नेम यही हो, नेम चेन्ज गर्नु पाइन्छ है। यहाँ टेबल नेम या यस्तै यस्तो क्लास यहाँ मेटा लेखेर क्लास ए मेटा लेखेर डिबी टेबल लेखेको नि, डिबी टेबलमा तिमीले नेम लेख्न चाहिँ पाउँछौ कि। ल अब त्यो बनिसक्यौँ, अब केही फरक पर्दैन, मोडल बन्यो। अब पहिला हाम्रो यसो के हुन्छ भने क्वेरी रन गर्नु छ भने फर्स्ट अफ अल पहिलो कुरा त हामीले कुनै फाइलबाट डाटा राख्नु पनि पाइन्छ हैन। फाइलबाट मैले एकचोटि बनाएको थिएँ, इन्भाइरोमेन्ट भेरिएबललाई सेट गर्ने, हाम्रो ज्याङ्गोको सेटिङ जुन छ त्यसलाई इन्भाइरोमेन्ट भेरिएबल सेट गरिदिने अनि अटोमेटिक कोड हाल्नु चलायौँ भने मजाले चाहिँ एउटा स्क्रिप्ट रन गरे पनि डाटा एड हुन्छ। तर सबैभन्दा पहिलो कुरा हाम्रो जो रो क्वेरी हामीले चाहिँ चलाउँदैछौँ हैन, रो क्वेरीको बारेमा मेन चाहिँ पढ्न चालु गरिरहौँ। र क्वेरी यसको लागि म हेल्प लिन्छु च्याट जिपिटीको डाटा बनाउनलाई है, सिर्फ डाटा बनाउनलाई। कन्ट्रोल सी भनेर control V, create 50 dummy data. फेकरबाट, फेकर मैले पहिले इन्स्टल गरेको, पिआई फेकर चाहिँ तिमीले लेख्ने है। ठिकै छ यति। अब एउटा यहाँ फाइल बनाऊ, एपमा गएर एउटा न्यू फाइल बनाऊ, डमी लेखेर डट पिवाई गरेर फेकर पिआइपी इन्स्टल फेकर गरे हुन्छ है। मेरो एपको नाम के हो, एप हो के अरे, ए चल्दैन चल्दैन त, इरर चाहिँ आउँछ। नो मोड्युल नेम एप भन्यो, एप नामको मोड्युलै छैन अरे खासमा। अब यति गर्ने हो कि इरर आउनु पर्ने हो। यसमा इम्पोर्ट पर्सन भन्यो, खासमा हाम्रो पर्सन होइन कि मोडल के हो, मोडल चाहिँ हाम्रो पर्सन नै रहेछ नि त। त्यसले के भन्यो भने from attempted relative import with known not no known parent package भनेको पर्सन डट पिवाई। खासमा हाम्रो मोडल्स इम्पोर्ट पर्सन बल्ल इम्पोर्ट भयो होइन, इरर आउँछ कि खासमा। यसले इरर के आयो भने line number 2, attempted relative import with no known parent package models dot py लेखौँ त। खासमा इरर चाहिँ आयो, यसलाई हामीले केही नगरेर जुन डमी छ डमीलाई हामीले यहाँ पेस्ट गर्छौँ बाहिर एपको जुन फोल्डर छ ल यहाँ भनेको। अब चलाऊँ त, कन्ट्रोल हेर बल्ल ठिक आयो इरर। यो इरर चाहिँ के छ भने यसमा के हुन्छ, इन्भाइरोमेन्ट भेरिएबल जुन छ ज्याङ्गो सेटिङ मोड्युल, यसलाई चेन्ज गर्नुपर्छ भने हामीले चाहिँ इम्पोर्ट ओएस इम्पोर्ट गर्ने पहिला होइन, os.en environment variable, यसमा env अरे env os.get env set env होला नि कुनै। इन्भाइरोमेन्ट सेट गर्नु मिल्छ कि खासमा सेटिङमै होला हाम्रो हुन त, यहाँ सेटिङमा गएर हेर्ने नि ओएस त हामीले डाउनलोड इम्पोर्ट गरिरह होइन, छ कि छैन फेरि यहाँ छैन अहिले। तर ओएसबाटै इन्भाइरोमेन्ट भेरिएबल सेट गर्नु मिल्छ कि। फर इक्जाम्पल यहाँ हेर है, त्यसको इरर किन आएको भने इन्भाइरोमेन्ट भेरिएबल सेट नगरेको भएर आएको हो कि। जस्तो ओएस भन्ने यहाँ छ र यहाँ फिल्टर फाइल os.path छ, यहाँ ओएस छ, ओएसमा भेरिएबल खासमा यहाँ कन्ट्रोल एफ भनेर भेरिएबल लेख्नुपर्ने हो। हेर कमान्ड अर्को इन्भाइरोमेन्ट भेरिएबल भनेको यो पनि चेन्ज गर्नु मिल्छ। यसको लागि कति न कति लेखेछ। इन्भाइरोमेन्ट भेरिएबलको लागि environment variable os.environment is path name, यहाँ कति न कति लेख्यो होला कि।
बुझेँ मैले। ए हेरौँ है, सेटिङमा गएर, सेटिङमा नै हाम्रो डमी डेटा जुन छ डमीमा गएर सिम्पल मैले ओएस इन्भाइरोमेन्ट लेखेर त्यहाँ मैले लेख्छु ज्याङ्गो सेटिङ मोड्युल होइन। Control Z, Django settings module, मोड्युलमा हामीले के सेट गर्ने त, नाम हाम्रो इक्जाम्पल हो नि त, example dot settings. अब चलाउँ त, चलिरहेको क्या स्क्रिप्ट, सायद चलिरहेको छ, चलेन, के इरर आयो फेरि, Requested setting install app but setting are not configured, setting configure भएको छैन अरे। ओएसबाट चाहिँ यहाँ कति छ कि छैन, इन्भाइरोमेन्ट भेरिएबल भन्ने हुनुपर्ने हो के अरे। ओएसको सर्च गरेर हेरौँ, खोजेर हेरौँ कि होइन। ओएस डट इएनभी भन्ने छ, OS dot get env, get env भन्यो होइन। यहाँ अब पुट इएनभी, की र भ्यालु बल्ल आयो। ओएस डट पुट इएनभी गर्नु पर्दो रहेछ है। यसलाई एकछिन बन्द गरौँ। Set the environment variable name key to the string value भनेको छ। OS sub process start with OS system OS dot put env है, ओएस डट भनेर पुट इएनभी। ल नेम, त्यसको नेम के हुन्छ, ज्याङ्गो सेटिङ्स मोड्युल। यसको भ्यालु के हुन्छ भने example dot settings, example dot settings। अब हुनुपर्ने हो, हेरौँ है। अझै पनि यसले इम्प्रोपरली कन्फिगर्ड, यसले केही न केही यसलाई यहाँ अब च्याट जिपिटीमा लेखौँ कि के समस्या यसले मलाई थाहा, धेरै टाइम वेस्ट नगरौँ, यसले सेट गरिदिन्छ कि। यहाँ हेर सेट डिफल्ट भनेको छ, यो चाहिँ ठिक हो ल। अनि ज्याङ्गो डट सेटअप होइन, ज्याङ्गो डट अनि सेटअप चाहिँ कल गर्ने अरे, इम्पोर्ट ज्याङ्गो, ज्याङ्गो अनि Django dot setup, Django dot setup चाहिँ कल गर्ने। अब हेरौँ त, अझै नि एरर भन्छ, हेरौँ है। यसलाई कपी गरौँ, यसले त के पो गरे र, app dot modules import faker, अरू त ठिकै छ ल। No module name your project नेमहरू यहाँ कहाँ, ओहो इक्जाम्पल हो क्या, चल्यो कोड बल्ल। हामीले के गडबड गरेको थियौँ र, यसलाई कन्ट्रोल एसी गरौँ अनि जेड गरौँ है। सेट डिफल्टै युज गरेको थिएनौँ कि हामीले, यसले सेट डिफल्ट गर्यो ठिकै छ। OS dot environment dot set default यहाँ छ कि छैन फेरि, OS dot environment dot set default, OS dot environment यहाँ OS dot environment, OS dot इन्भाइरोमेन्टको हाम्रो क्लास चाहिएको हो कि खासमा मेथडहरू।
सेट डिफल्ट भन्ने थियो कहाँ, सेट प्रायोरिटी हो, सेट ग्रुप, सेट डिफल्ट भन्ने त यहाँ त अहिले त छैन, कतै न कतै होला आउन त, तर अब कहिले कहाँ भेटिन्छ भन्ने कुरा भयो। टाइम वेस्ट नगरौँ, यसलाई बन्द गरौँ है। सेट डिफल्ट युज गरेर गर्नु पर्दो रहेछ। ल सेटिङ मोडलमा इक्जाम्पल डट सेटिङ राख्यौँ, डाटा क्रिएट भयो अटोमेटिक, फेकरले के बनाइदिन्छ कि फेकरले बनायो। अनि फेक डट फर्स्ट नेम, यसलाई चाहिँ लुप चलाएर सेम कल गरेँ, अब्जेक्ट डट क्रिएट गरेँ मेथड होइन, डाइरेक्टली अब्जेक्ट क्रिएट नगरेको भए पाइथनमा भ्यालु राखेर डट त्यो अब्जेक्ट डट सेभ गर्नु पर्थ्यो, अटोमेटिक डाटा बनाइयो। अब र क्वेरी कसरी चलाउने, र क्वेरी चलाउनको लागि पहिलो कुरा हामीले चाहिँ यहाँ हेरौँ, र क्वेरी चलाउनको लागि for p in person dot object dot raw, जुन म्यानेजर छ त्यसमा र चाहिँ हामीले के गर्ने चलाउने, र चाहिँ लेख्ने भन्न खोजेको कि यसले। कन्ट्रोल सी गरेँ यसलाई पहिला मैले मोडल टेबल नेम्स यसपछि पढौँला है। कन्ट्रोल के गर्ने, फर I in range 10, 10वटाको रेन्जमा के चलाउने भने हाम्रो र चलाउने। र चलाउनको लागि हाम्रो खासमा हामीले यहाँ नलेखेर यसलाई मोडल्समा लेख्नु पर्यो कि, मोडल्समा नलेखेर यहाँ यस्तोमा लेख्नु पर्ने हो के अरे, हुन त होइन, ठिकै छ, केही भएन। अब हाम्रो डाटा निकाल्नलाई पनि हामीले चाहिँ सेम डमीको जस्तै कन्ट्रोल सी we dummy कपीलाई हटाएर र लेख्छु मैले। छुट्टा छुट्टै फाइल बनाउनु पनि पाइयो है, मजाले चाहिँ आफ्नो फाइल फोल्डर स्ट्रक्चरहरू ख्याल गर, मजाले बनाउने, कुनै यस्तो कन्फ्युजन नहोस् के यो फाइलमा यो रहेछ, यो फाइलमा यो रहेछ, छुट्टा छुट्टै बनाऊ, आनन्दले बनाऊ, टाइम लगाएर बनाऊ, केही हुन्न। अब सेम पहिला चाहिँ हामीले यसलाई यति चाहिँ हामीलाई चाहियो के अरे, फेरि रमा डमी छ र छ नि, यति चाहियो। अरूलाई एकछिन अहिले हामीलाई चाहिएको केही पनि छैन अहिले। फ्रम एप लेखेर dot models dot models import person, के इम्पोर्ट गऱ्यौँ हामीले, एप डट मोडल्सबाट पर्सन इम्पोर्ट गऱ्यौँ। यसलाई चलाउन खोजौँ, केही इरर आएको छैन, ठिकै छ। इम्पोर्ट चाहिँ के भएछ, इम्पोर्ट भएछ। अब के गर्न सकिन्छ भने पर्सन डट अब्जेक्ट्स डट र रमा र क्वेरी, अब क्वेरी के छ चलाउने हेर, सिलेक्ट भनेर यो सबै भनेको सबै फ्रम टेबल के छ हाम्रो, टेबलको नेम पनि होला कि यहाँ छ कि app dot app underscore person हो कि एप अन्डरस्कोर पर्सन बस। अब यसलाई के लेख, एमा राख, प्रिन्ट ए गर, यसले डाटा ल्याइदिन्छ क्या। अब हेर ए क्वेरी सेट र क्वेरी सेट भनेर यसले एन्सर हाम्रो के रिटर्न गर्यो, क्वेरी सेट रिटर्न गर्यो, हो कि होइन। अब्जेक्ट डट र भनेर चाहिँ हाम्रो चाहिँ चलाएको छ कि भ्यालु केही न केही त आएकै छ नि त। अब प्रिन्ट ए गर्नुभन्दा फर I range भनेर 10 लेखेर खासमा लुप गर्ने हो, एमा I in ए गर्ने हो कि लुप गर्ने हो के खासमा हैन। प्रिन्ट I यो चलाउने हो नि र पर्सन अब्जेक्ट हाम्रो 50वटा अब्जेक्ट चाहिँ सबै चाहिँ आएको छ। प्रिन्ट I dot name ल हेर, person object has no attribute name अरे, नेम छैन र यहाँ हाम्रोमा। मोडल्समा गएर हेरौँ त, फर्स्ट नेम रहेछ। हेर, अब के गर्न सकिन्छ भने प्रिन्ट लेखेर यहाँ एफ लेख्यो भने फर्मेट स्ट्रिङ भयो। Hi I am I dot first name होइन, यस्तो लेख्ने I dot first name and सँगसँगै आई भनेको चाहिँ अब्जेक्ट आएको कि I dot last name होइन, I am यति एन्ड I am from भनेर मोडल्स कहाँ हाम्रो मोडल्स यहाँ छ, I am from यो बर्थ डेट रहेछ and I am from the year भनेर birth date I dot birth date। अब हेर यो मजाले चल्छ है। हाई I am यति भनेर डाटा यसरी हामीले के गर्ने फेच गर्न सक्यो कि र क्वेरीहरू यसरी चलाउन सकिन्छ। अब र क्वेरीमा धेरै त्यस्तो मैले सबै क्वेरी चलाउन्न होइन, र एसक्युएल आउँछ भने आफूले यसरी चलाउन पाइयो, डाटा लिन पाइयो, डाटा पठाउन पनि पाइयो नि त। अब त मैले चाहिँ डाटाबेसको अब्जेक्ट एलाइस लिएर त्यहाँबाट चाहिँ मैले चाहिँ चलाउन सिकाउँछु क्या। टेबल नेम चाहिँ जुन एप छ होइन, एपको लेबल सँगसँगै चाहिँ डाटाबेसको जुन हाम्रो मोडल छ हो त्यो मोडलको नामलाई सानो बनाएर चाहिँ त्यो हाम्रो के भनिन्छ टेबल नेम लेखिन्छ होइन। अनि no checking is done in the SQL statement that is pass into row। अब चाहिँ के भन्छ भने एसक्युएल स्टेटमेन्टमा जुन रो पास गरिन्छ, जुन हाम्रो रोमा चाहिँ एसक्युएल स्टेटमेन्ट पास गरिन्छ त्यसमा एसक्युएल स्टेटमेन्टलाई चेक चाहिँ गरिँदैन। एसक्युएलले चाहिँ कुनै न कुनै भ्यालु आउँछ है भनेर चाहिँ आफै चाहिँ सोचेको हुन्छ। अब कुनै पनि चाहिँ भ्यालु दिएन भने इरर चाहिँ त्यहाँ चाहिँ आउँछ। If you are performing queries on MySQL, note that MySQL silent type coercion may cause unexpected result भनेको छ। अब यसमा when mixing type, if you query on string type column but with an integer value, अब स्ट्रिङ टाइप कलमलाई हामीले इन्टिजर भ्यालुसँग यस्तै गलत गलत क्वेरी गऱ्यो भने चाहिँ यहाँ चाहिँ समस्या आउन सक्छ। त्यही भएर सही क्वेरी चाहिँ को हमेसा ध्यान राख्ने भनेको छ। अब मोडलको जुन हाम्रो जुन टेबल छ त्यो बन्नलाई हाम्रो एप अन्डरस्कोर भनेर मोडलको जुन नाम छ त्यो सानो बनेर के भन्छ क्यापिटलाइज ठुलो भयो, लोवर केस भएर चाहिँ हाम्रो त्यहाँ चाहिँ एपको जुन डाटाबेसमा छ टेबल चाहिँ बन्छ। म्यापिङ क्वेरी फिल्ड भन्यो, अब म्यापिङ क्वेरी फिल्ड गर्नु पनि पाइयो होइन, फर्स्ट नेम लास्ट नेम भनेर यसरी। जस्तो यहाँ गएर म्यापिङ क्वेरी फिल्ड भने नि त क्वेरी फिल्ड म्याप गर्ने, रमा मैले म्यापिङ क्वेरी फिल्ड यसलाई मैले केही गर्दिनँ अहिले, कमेन्ट आउट गरेर म्यापिङ क्वेरी फिल्ड लेख्छु है। 23 mapping query field, query फिल्डलाई map कसरी गर्ने? For example A is equal to person dot objects dot raw, यति गरिसकेपछि यसमा के लेख्ने, select first name comma लेख्ने, फेरि एन्ड होइन, लास्ट नेम फ्रम हाम्रो चाहिँ एप डट पर्सन लेख्ने हो कि, बुझ्यो। अब केही न केही आउँछ। For I in A print के गर्ने, I dot first name, के आउने हो, इरर आउँछ के आउँछ, इरर आयो। Raw query must include the primary key, primary key चाहिँ अटोमेटिक इन्क्लुड गर्नै पर्छ। सिलेक्ट आइडी या पिके, सायद आइडी लेख्नुपर्छ, यहाँ लेख्नै पर्यो रे। ल चल्यो, हेर सबको नेमहरू चाहिँ आयो, बुझ्यो। First name last name, first name as एफ गऱ्यौँ भने अब के हुन्छ, अहिले पनि आएको नै छ, ठिकै छ। यसमा हेर first name, last name, birth date, from गऱ्यो होइन। अनि त्यसको अर्डरहरू नमिले पनि त्यस्तो केही समस्या चाहिँ आउँदैन है। लास्ट एज लास्ट नेम भनेको छ। अब चाहिँ जुन लास्ट छ त्यसलाई चाहिँ लास्ट नेम छ त्यसलाई लास्ट अनुसार होला, यस्तो गर्ने भनेको होला। यो तिमीले र जुन एसक्युएल छ एसक्युएलको चाहिँ ट्युटोरियलमा देख्न सक्छौ है, मैले बनाएको छैन, पछि फ्युचरमा बनाउँछु। तर अरूको इन्डेक्स लुकअप भन्यो, अब रमा चाहिँ इन्डेक्स लुकअप गर्नु पनि पाइन्छ। सिलेक्ट अनि के भन्छ अरे फ्रम यहाँ पर्सन भनेर पहिलो चाहिँ हामीले ल्याउन पनि पाइयो कि स्लाइसिङ गरेर जस्तो गरेर होइन, जस्तो हाम्रो इन्डेक्स दिएर के लिस्टमा इन्डेक्स दिएर चाहिँ भ्यालु निकाल्थ्यो नि त, त्यस्तै गरेर। इन्डेक्सिङ एन्ड स्लाइसिङ चाहिँ डाटाबेस लेभलमा चाहिँ हुन्न होइन, डाटा आएकोमा चाहिँ हुन्छ। त्यही भएर हामीले लिमिट चाहिँ हामीले गर्न सक्छौँ कि फ्रम भनेको लिमिट लेखे भयो, लिमिटिङ म लेखिदिन्छु है, लिमिटिङ। अब यसको लागि पहिला नोटपेडमा गएर लिमिटिङ लेख्छु मैले, 26 20 लिमिटिङ डाटा। डाटालाई लिमिट कसरी गर्ने त? पहिलो कुरा डाटालाई लिमिट गर्ने तरिका हाम्रो के छ भने रेकर्ड त भयो नि, भयो, यसलाई केही धेरै केही गर्ने होइन है। यसको लागि लिमिट गर्नलाई मैले यहाँ लिमिट 10 लेखेँ पनि भयो कि अब 10वटा मात्रै आउँछ यहीहरू, 1 2 3 4 5 6 7 8 9 10वटा अटोमेटिक त यही हो कि फर I in ए भनेर होइन, लेन लेख्छु मैले ए भनेर। अनि के गर्छु भने यहाँ मैले 1 ए यस्तो ए नलेखेर बी is equal to 1 यहाँ हेर, यहाँ मैले बी लेखेर कमा दिन्छु अनि स्पेस एड गरिदिन्छु। अब बी यति गऱ्यो। अब हेर 1देखि ए किन आएन त यहाँ, किनभने बी बाहिर हुनुपर्छ कि, त्यस्तै लाग्यो मलाई। किनभने फेरि माथि जाँदा त बीको भ्यालु 1 गरिदिन्छ कि यसले 1 2 3 गरेर 10सम्म यसरी चाहिँ आयो। किन आयो? बी पहिला 1 थियो, पहिला बी प्रिन्ट गऱ्यौँ, त्यसपछि बीको भ्यालु के हेऱ्यौँ चेन्ज गऱ्यौँ। र क्वेरी चाहिँ यसरी रन गर्नु चाहिँ र क्वेरी भेरिएबललाई फेरि रिएसाइन गर्न पाइन्छ भने त थाहा नै छ बेसिक सबैलाई होइन, यो नभुल्ने है। यस्तो गरेर चाहिँ हामीले लिमिट गर्नु चाहिँ पाइन्छ है। अल्टरनेटिभली भनेको हाम्रो चाहिँ जुन फिल्ड छ त्यसलाई हामीले चाहिँ के भने डिक्सनरी म्यापिङद्वारा पनि यहाँ चाहिँ हामीले लिन सकिन्छ। First name, last name, BD भनेको बर्थ डेट होइन, त्यस्तै चाहिँ हामीले गर्न सकिन्छ। पिके भनेको चाहिँ आइडी, सिलेक्ट यहाँ हेरेर के भनेको छ अन्डरस्कोर भनेर फ्रम अदर टेबल, ट्रान्सलेसनमा नेम म्याप, ट्रान्सलेसन के राख्यो नेम म्याप चाहिँ त्यसले राखिदियो कि ट्रान्सलेसनमा फिल्ड नेमहरू के कस्तो राख्ने के युज गर्ने भनेर त्यहाँ हामीले लेख्यौँ। फर्स्ट नेमलाई फर्स्ट मान्ने, लास्ट नेमलाई लास्ट मान्ने, बर्थ डेटलाई चाहिँ बिडी मान्ने, अनि आइडीलाई चाहिँ पिके मान्ने, प्राइमेरी की चाहिँ मान्ने होइन। ल बेसिक छ यो, त्यस्तो अप्ठ्यारो कुनै काम त भएन यसमा चाहिँ। डिफरिङ मोडल फिल्ड भन्यो, डिफरिङ भनेको के हुन्छ भने कुनै फिल्डलाई चाहिँ छोड्ने, जुन हाम्रो चाहिन्न नि त्यो चाहिँ नल्याए पनि केही फरक पर्दैन, हाम्रो नल्याए पनि केही फरक पर्दैन। अब जस्तो P in person dot object dot र भन्यो, यहाँ चाहिँ फर्स्ट नेम मात्र लेखेको छ भनेको फर्स्ट नेम मात्र हामीले ल्याइन्छ। तर चाहिँ पी डट लास्ट नेम भन्दा चाहिँ रिट्राइभ डिमान्ड, यो चाहिँ डिमान्ड अनुसार हामीले रिट्राइभ गरिन्छ। पहिला हुन्न, लास्ट नेम पनि ल्याउनु त पाइयो तर डिमान्ड अनुसार डाइरेक्टली त्यस्तै रिट्राइभ गर्नु चाहिँ पाइएन। अनि अरू के छ भने एडिङ एनोटेसन छ, एनोटेसन एड गर्न सजिलो नै छ, या केही गरेको छैन गर्नु त जनी 37 42 भन्यो। एनोटेसन एड गर्नु चाहिँ अब कसैले चाहिँ एभोइड गर्ने, यो हामीले चाहिँ एभोइड गर्न सकिन्छ, कति डाटाबेसले सपोर्ट गर्छ गर्दैन, आफ्नो डाटाबेस अनुसार हेरेर गर्न सकिन्छ है। We could use PostgreSQL age function, अब एज फङ्सन हामीले युज गर्न सकिन्छ यसमा, बर्थ डेटबाट एज निकाल्नलाई एज गर्न चाहिँ सकिन्छ है। सिलेक्ट गर्ने, सिलेक्ट भनेको छ अनि एस्ट्रिक र एज, बर्थ, डेट, एज भनेर जुन क्वेरीको चाहिँ मेथड भाषा हो। मैले चाहिँ त्यसरी क्लियरली बुझेको छैन अहिले फिलहाललाई, मैले यसमा धेरै फोकस गरेन, बस यति बुझेँ। एनोटेसन एड गर्नु पनि पाइन्छ र क्वेरीमा। पासिङ प्यारामिटर इन्टु र, रमा चाहिँ प्यारामिटर पास गर्ने अरे, where name is equal to भन्ने। अब यसले के भने वेयरको काम के हुन्छ भने जुन फिल्टर लगाइन्छ नि हामीले, सेम काम हो वेयरको। Params in a is a list or dictionary of parameter, एउटा चाहिँ लिस्ट या डिक्सनरी हो। प्यारामिटर चाहिँ के हो? प्यारामिटर हो। अब यसमा एसक्युएलाइटमा चाहिँ प्यारामिटर छैन, त्यही अनि लिस्ट छ, त्यही भएर चाहिँ लिस्ट पास चाहिँ गर्यो हेर है। अब वार्निङ आएको छ, अलिकति वार्निङ हेर। स्ट्रिङ फर्मेटिङ चाहिँ हाम्रो र क्वेरी र do not use string formatting on raw query or quote place holder in your SQL string। Place होल्डरलाई चाहिँ कोट्समा पनि नराख्ने होइन। अब चाहिँ त्यसरी अब सुरुको क्वेरी चाहिँ हाम्रो चाहिँ ठिकै छ, दोस्रो क्वेरी चाहिँ गडबड चाहिँ छ। दोस्रो होइन, दुइटै क्वेरीमा गडबड रहेछ है। एसक्युएल इन्जेक्सनको लागि प्रोटेक्सन गर्नको लागि। अनि के छ, यिनी काम चाहिँ नगर्ने। अब कस्टम एसक्युएल डाइरेक्टली नै हामीले चाहिँ एक्जिक्युट गर्नु छ भने ज्याङ्गो डिबीले हामीलाई एउटा कनेक्सन अब्जेक्ट दिएको हुन्छ, जसद्वारा हामीले चाहिँ डाटाबेसमा कनेक्ट गर्न सकिन्छ, बुझ्यो? त्यहाँबाट पनि गर्न सकिन्छ। फर इक्जाम्पल हेर है, कनेक्सन अब्जेक्ट दियो भने त मैले सेम केही गर्दैन अरू धेरै काम। म यहाँ जान्छु र फ्रम ज्याङ्गो डिबी इम्पोर्ट कनेक्सन गर्छु कि कनेक्सन अब्जेक्ट होइन, लेख्नु पऱ्यो नि कनेक्सन अब्जेक्ट त 3150 कनेक्सन अब्जेक्ट। बुझ्यो नि? सिम्पल छ, धेरै त्यस्तो बढी काम चाहिँ आउन्न, कोही कोही अवस्था काम आउँछ। From Django DB import connection, Django dot DB हेर इम्पोर्ट कनेक्सन, कनेक्सन त होला नि, कनेक्सन्स त होइन, कनेक्सन रहेछ। हेर def my custom SQL self pass गरेँ यहाँ त। अब मैले पढ्छु पहिला, नपढिकन भन्नु। Sometime even manager.raw isn't quite enough. You might need to perform query that don't map cleanly to models, हैन? अनि or directly execute update, insert, delete queries भन्ने छ। यस्तो अवस्थामा अपडेट, इन्सर्ट र डिलिट क्वेरी डाइरेक्टली हामीले चाहिँ गर्नु छ भने यस्तो अवस्थामा चाहिँ हामीले डाटाबेसलाई चाहिँ डाइरेक्टली के छ, कर्सर जुन हाम्रो के भन्छ अरे कनेक्सन छ, कर्सर जुन छ कनेक्सनको जुन अब्जेक्ट, त्यो कर्सर हामीले डाइरेक्टली चाहिँ हामीले एक्सेस गर्न सकिन्छ। ज्याङ्गोले हामीलाई django dot DB dot त्यसबाट इम्पोर्ट कनेक्सन गर्न पाइन्छ। त्यसमा चाहिँ कनेक्सन नामको चाहिँ हाम्रो मेथड या क्लास छ होइन, त्यसबाट चाहिँ हामीले युज गर्नु पाइन्छ कि क्लासै हो खासमा भन्ने हो भने त मेथड त होइन। त्यसमा चाहिँ हाम्रो कनेक्सन अब्जेक्टहरू लिन पाइयो, कर्सरहरू यताउति सबै कुरा है। अब डाटाबेस कनेक्सन भनेको छ, त्यसमा अब कनेक्सन डट कर्सरको इजी नै छ, म गरेर चाहिँ देखाइदिन्छु यसको है। अब यसमा हामीले जुन मोडल छ हेर है, म तिमीलाई देखाउँछु। मोडललाई इम्पोर्ट गरेर एउटा मोडलमा लेख्नुपर्छ कि त मैले यहाँ गएर यसो मैले अहिले यसलाई केही गर्दैन है, यो त गर्नु पर्यो, सेल्भ गरेर खास यति नगरे भने केही हुन्न हुन त। फर इक्जाम्पल कनेक्सन अब्जेक्ट लिएँ नि मैले, अब कनेक्सन डट हेर है कर्सर लेखेर एज कर्सर लेखेर खास यस्तो गर्नुपर्ने थियो क्या मैले, ल केही पास नगरे पनि खाली चाहिँ लेख्नु पर्यो होइन। With connection dot cursor as cursor हो, कर्सर डट एक्जिक्युट, के एक्जिक्युट गर्ने, र क्वेरी लेखौँ, सिलेक्ट स्टार हैन फ्रम डाटाबेस, टेबलको नाम छ हाम्रो एप अनि पर्सन। यसले के गर्यो भने कनेक्सन हाम्रो चाहिँ एउटा कर्सर भन्ने हुन्छ अब्जेक्ट, जुन हामीले चाहिँ एसक्युएल बुकमा जुन डाटाबेस ह्यान्डलिङ थियो त्यहाँ हेर्थ्यौँ नि, यस्तै यसले कर्सर दिन्छ, त्यसलाई युज गरेर कोड एक्जिक्युट गर्ने, बुझ्यो। कोड सिलेक्ट गरेर चाहिँ एक्जिक्युट गऱ्यौँ अनि यसलाई एमा राख्यौँ। अब हेर for I in A print अनि आई यो गर्ने हो क्या हामीले खासमा यति, control C control V control Z गऱ्यौँ हेर, बास यति गरेपछि अब my custom एसक्युएललाई कल गरेर मजाले डाटाहरू चाहिँ यहाँ पठाइदिन्छ। सब हटाउ एकछिन यसलाई, कन्ट्रोल बी, यसको साइज चाहिँ बढाउँ है। ल tuple object has no attribute first name अरे, फर्स्ट नेम छैन, टपल अब्जेक्ट भन फर्स्ट नेम छैन अरे। अनि हाम्रो के यहाँ अलिकति यसले पठाएको डाटामा फरक फरक पऱ्यो जस्तो लाग्यो है मलाई। प्रिन्ट I गरौँ, आयो हेर सब आएको छ नि, यस्तै कर्सर यस्तै रिटर्न गरेको छ हेर, डाटाहरू यस्तै रिटर्न गरे। अब यसमा के हुन्छ भने सेम यो त गर्ने हो, मैले गर्नु त गर्छु, तर आई आयो भनेपछि first name last name, first नेमको ठाउँमा मैले लेख्छु हेर टपलभित्र भनेपछि यहाँ मैले लेख्छु 1 होइन, लास्ट नेमको ठाउँमा लेख्छु मैले टपल आयो नि त 2, बर्थ डेटको ठाउँमा लेख्छु मैले 3, ल 0 1 2 3 बस सिम्पल छ। अब चलायो भने चल्छ। आइएम भनेर I am Elizabeth Campaign and I am from the year भनेर हेर कति सजिलो आयो कि एसक्युएल हाम्रो जुन कर्सर चिन्ह छ यसले प्रोभाइड गरिरहेको कि अब यसद्वारा तैँले डाटाबेसलाई एक्सेस गर्न सक्छस् है भन्न खोजेको, बुझ्यौ। यसरी पनि र क्वेरी हामीले एक्जिक्युट गर्न सकिन्छ। त्यस्तो सधैँ लेखिन्न, कहिलेकाहीँ युज हुन्छ यदि एक्जिक्युट गर्नु छ भने होइन। रो डट फेच वान भन्यो, अब हामीले कहाँ रो, अब रोमा चाहिँ कर्सरबाट हामीले एउटा अब्जेक्ट ल्याउनु पनि मिल्छ। फेच वान त मैले देखाएकै छैन होइन, फेच वान र फेच मेनी हुन्छ कि। जस्तो फर इक्जाम्पल यसलाई मैले गरेँ कमेन्ट आउट, अब मैले लेख्छु प्रिन्ट ए डट होइन कर्सर ए डट एक्जिक्युट गरेपछि यहाँ के म कर्सरमा आएन र data, cursor dot fetch one, यसमा लेख्छु मैले कर्सर डट फेच वान। अब यसले के गर्छ हेर, एउटा सुरुको मात्र यसले के गर्यो प्रिन्ट गर्यो, फेच वानले एउटा, फेच मेनीले पनि यहाँ अब कतिवटा भन्नु मिल्छ कि यहाँ 10वटा लेख्यो भने 10वटा चाहिँ यहाँ आएको छ लिस्ट अनुसार होइन। अब फेच अल पनि छ यहाँ, फेच अल केही पनि लिन्न, फेच मेनीले साइज लिन्छ के, फेच अलले सब फेच गरेर देख्यौ। यस्तो फेच कर्सरमा चाहिँ डाटा जान्छ भन्न खोजेको। फेरि यो जुन कर्सर छ यसमा डाटा जान्छ क्या, त्यही भएर हामीले cursor dot fetch one fetch two होइन, ए fetch one fetch many fetch all गर्न सकिन्छ भन्न खोजेको है। फेच वानले एउटा, फेच मेनीले जति भन्यो त्यति एउटा, फेच अलले चाहिँ सबै डाटा दिन्छ। हामीले चाहिँ यस्तो जुन फर्मेटिङ टाइपले गर्दा कोट्स चाहिँ दिन भएन अरे है। To protect against SQL injection you must not include quotes around the S placeholder in the SQL string. अब एसक्युएल स्ट्रिङमा चाहिँ डबल चाहिँ कोट्स नदिने है, त्यो चाहिँ कुरा ख्याल गर्नु पर्यो अरे।
अब if you are using more than one database, you can use Django DB connections. एउटाभन्दा बढी डाटाबेस युज गरे पनि ज्याङ्गो डिबी कनेक्सन युज गर्न सकिन्छ। अब my DB alias भनेको जुन डाटाबेस छ, जुन हाम्रो यहाँ सेटिङमा गएर त्यो लेख्ने हो। फर इक्जाम्पल जुन हाम्रो सेटिङमा गएर हेर्ने हो भने त्यो पनि भेट्छौँ के डाटाबेस भन्ने कुरा। यहाँ जुन छ नि डाटाबेस डिफल्ट छ नि, my DB alias भनेको त्यही नाम लेख्ने हो। नत्र नि सोधौँ न च्याट जिपिटीलाई, कन्फ्युजन भयो भने त के भयो त, गुरु त हो च्याट जिपिटी, सब त आउँछ यसलाई। विथ कनेक्सन भनेको। अब डिक्ट फेच अल भनेको नि कर्सर अब्जेक्टलाई यहाँ पास गरे भने डिक्सनरी सबै यसले पठाउँछ हैन। नेम टपल युज गरेपछि नेम टपल चाहिँ यसले नेम टपल चाहिँ हामीलाई पनि पठाइदिन्छ। अब हेर जस्तो कर्सर डट एक्जिक्युट गऱ्यौँ, कर्सर डट फेच अल गऱ्यौँ, नर्मल आयो। कर्सर डिक्ट फेच अलमा चाहिँ कर्सर पठाइदियौँ भने कर्सरले के गर्छ, त्यहाँबाट सब डाटा निकालिदिन्छ। हेर कर्सर डट एक्जिक्युटले गरेपछि कर्सरमा चाहिँ डाटा आउँछ हैन। अनि कर्सरमा जुन कर्सर आयो नि त्यसलाई चाहिँ पठाइदिने कि डिक्सनरीमा कि के भन्छ अरे तिम्रो नेम टपलवालामा। अब नेम टपल यिनी हुनु फेरि हेर जे मेथड छ सेम लेख्न पाउँछौ तिमीले है। कनेक्सन एन्ड कर्सर भनेको छ। अब यसमा connection and cursor are mostly implemented the standard Python DB API, जुन हाम्रो पाइथन डिबी एपिआई छ 249 पिइपीमा हैन। अब यसमा चाहिँ मैले त्यस्तो पढेँ पढ्न त, तर बढी त्यस्तो चाहिँ मेथडहरू बताएको छ कुन कुन चाहिँ हुनुपर्छ यताउति भनेर त्यो नियमहरू बताइदिएको छ, त्यस अनुसार चाहिँ बनेछन् भनेको ठिकै छ अब हैन। अनि पाइथन डिबी एपिआई चाहिँ हामीले चाहिँ त्यति पढि नहेरेर हाम्रो जति चाहियो त्यति चाहिँ हेर्छौँ, हुन्छ पाइथन कोर्समा हेरेको पनि छौँ। अब with connection dot cursor SC भनेको के हुन्छ भने यसभित्र लेखिन्छ भने हेर C is equal to connection dot cursor अनि ट्राई हैन, यति सब काम चाहिँ हामीलाई गर्नै पर्दैन कि अटोमेटिक यसले गर्छ। ट्राई फाइनल्लीमा सी डट क्लोज अटोमेटिक यसले फाइल जुन डाटाबेस कनेक्सन छ क्लोज पनि गरेको हुन्छ है। कलिङ स्टोर प्रोसिडर भनौँ, अब चाहिँ डाटाबेसमा स्टोर प्रोसिडर कल गर्नको सेवा सुविधा चाहिँ हाम्रो सबैमा चाहिँ के प्याराम चाहिँ यहाँ छैन। अब एसक्युएलमा चाहिँ छैन हैन, ओरेकलमा सपोर्ट चाहिँ हुन्छ। ओन्ली ओरेकलले चाहिँ हाम्रो के गर्छ, सपोर्ट गर्छ स्टोर प्रोसिडर कल गर्नलाई ज्याङ्गोबाट। यसको लागि cursor wrapper dot call proc भनेर प्रोसिडर नेम प्यारामिटर के के पास गर्नुहुन्छ अनि अर्को किवर्ड प्यारामिटरहरू के के पास गर्नुहुन्छ त्यहाँ चाहिँ हामीले लेख्ने। यही नै थियो। यसमा त के छ र, हामीले चाहिँ डाटा राख्नु पऱ्यो भने पनि गर्न सकिन्छ हैन, अपडेट डिलिट। र एसक्युएल क्वेरीमा त तिमीले सब त गर्न पायौ के अरे, अरू त के छ र बेसिक त अनि क्वेरी डट एक्जिक्युट भनेर र गरे यस्तै भयो कि जुन हाम्रो डिबी डाटाबेसको लागि जुन माइएसक्युएल कनेक्टर यस्तै थियो नि त्यस्तै युज गरेर सर त भयो के अरे। ल अब आजको भिडियो मैले यहीँ एन्ड गर्छु। अनि जुन डिफर भन्ने पनि हामीले हेरेको थियौँ, त्यो नभुल्ने, कुन फिल्डलाई हटाउने भनेर त्यतिखेर फिल्डको नाम डाइरेक्टली लेख्यौँ, त्यहाँ अरू फिल्ड लेखे पनि त्यो अटोमेटिक त्यसले चाहिँ पठाइदिन्थ्यो है। आफ्नो चाहिँ हाम्रो डिमान्डमा चाहिँ त्यसले के गर्थ्यो, त्यो क्वेरीलाई एक्जिक्युट गरेर भ्यालु हामीलाई दिन्थ्यो। ल thank you so much for watching. आजको भिडियो मैले यहीँ एन्ड गर्छु।